नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रहरी प्रमुख चन्द्र कुबेर खापुङको अन्तर्वार्ता सुनियो, हेरियो। 5 औँलाको स्यालुट होइन, मुठी कसेर लाल सलाम भन्न मन लाग्यो। उनका कतिपय तर्क भदौ 23 को नरसंहार आवश्यक थियो भन्ने भाष्य निर्माण गराउने खालको छ। प्रहरी प्रमुख खापुङ प्रहरी सेवा प्रवेशकै क्रममा 2056 सालमा माओवादीसँगको एक भिडन्तमा गोली खाएका प्रहरी अधिकृत हुन्। त्यही घाउसँगै उनले आफ्नो जीवन यात्रा अगाडि बढाए। गोलीको घाउले दिने पीडालाई अनुभूत गरेका प्रहरी प्रमुख जनको क्षतिभन्दा धनको क्षतिमा चिन्तित किन भए बुझ्न सकिएन। सिङ्गो नेपाल प्रहरीलाई आक्षेप लगाउनु गलत हुन्छ, तर प्रहरी प्रमुख आफैले आफ्नो टाउकोमा भारी उठाएपछि बोल्नै पर्ने भयो। संसद भवन जोगाउन गोली हानेर बच्चा बच्ची मार्नु बहादुरी होइन। संसद भवन जोगाउन गोली हानेको हो भने सिंहदरबार जलाउँदा किन नहानेको? के गोली ठोकेर विध्वंस रोकियो त? कुन दिन गोली चलेको हो, कुन दिन विध्वंस भएको हो? गोली घुँडामुनि हान्ने कि टाउकोमा? आफ्नो कमजोरी लुकाउन र नेता बचाउन कुतर्क नगरेको राम्रो। पहिला जन अनि धन हो। राज्यले प्रहरीलाई बन्दुक दिएको नेताको सत्ता जोगाइदिन होइन, जनताको सुरक्षा गर्न हो। तर यहाँ त जनतालाई गोली ठोकेर मारियो। अब भ्रष्ट र हत्याराको आशीर्वादमा बढुवा हुने प्रवृत्ति र उनीहरूकै चाकरी गर्ने प्रथाका कारण प्रहरीमाथिको जनविश्वास धराशयी भने पर्यो भनेर किन नभन्ने? अहिले पनि ओली सरकारद्वारा बनाइएका प्रहरी प्रमुख देश र जनताप्रति वफादार नबनी शासकप्रति वफादार बने भन्ने जनजनको आरोप छ। यो आरोप मात्रै होइन, प्रहरी प्रमुखले आफ्नो 3 महिने कार्यकाल कसरी सक्दैछन् आफ्नो अनुहार आफैले हेरे हुन्छ। प्रहरी नेतृत्व जनताको होइन, नेताको दास भयो। मिडियाबाजी र भाषणमा व्यस्त प्रहरी प्रमुखले सबैभन्दा पहिले दिनुपर्ने उत्तर र लिनुपर्ने नैतिक जिम्मेवारी यो तहको विध्वंस र भाँड भैलोको तयारीको अलिकता पनि सुईको कसरी पाएनन् भन्ने कुरा हो। थाहा भएर पनि चुप लाग्यो वा हुन दियो, प्रश्न अनुत्तरित छ। दलीय नेताको चाकरी र खुफिया दस्ता निकम्बा भन्दा प्रहरी सङ्गठन र देशले नै ठुलो क्षति बेहोर्नु पर्यो। दिउँसो 12 बजे केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएसँगै सबै प्रहरी पोस्ट खाली गराएर ओलीसँग साइड लागेर आपराधिक तत्त्वलाई मैदान खाली गर्ने प्रहरी प्रमुखकै कुरा फेरि चर्को भएन र? प्रहरीमाथि आक्रमण हुँदा पनि दोषी ठहर्याउने र छानबिनमा तान्ने प्रवृत्तिले सङ्गठन कमजोर बनाउने जोखिम छ पनि भनेछन् प्रहरी प्रमुखले। पहिलो कुरा त छानबिन गैर जिम्मेवार प्रहरीलाई हो, सबै प्रहरीलाई होइन। आइजिबी साहबको तर्क सुन्दा सारा दुनियाँमा उहाँ मात्र एक प्रहरी प्रमुख भए जस्तो कुरा गर्नुभयो। सारा प्रजातान्त्रिक मुलुकहरूमा प्रहरी प्रशासन जसरी चल्छ त्यसरी नै चलाएको भए कसैले दोष दिँदैनथिए। जसको सङ्गठनिक नेतृत्व रहेको बेला त्यत्रो नरसंहार भयो, उसैको नेतृत्वमा यति लामो समय त्यो सङ्गठन चल्न दियो। आन्दोलनबारे आफू अनुकूल भाषण निर्माण गर्न दिएर यो सरकारले जेनजी आन्दोलनमाथि अन्याय गर्यो। त्यसैको परिणाम हो प्रहरी प्रमुखको स्वर चर्को सुनिन थालेको। सुरुमा सत्ताच्युत भएका शासकहरू प्रहरीले गोली हानेको होइन भनेर जनताको दिमाग फुट्छन्, फेरि अर्का आउँछन्, यो त सब न्यूनतम क्षति मात्र हो भन्छन्। जनताले प्रहरी सङ्गठनमाथि विश्वास नगर्नुको प्रमुख कारण नै यस्ता राजनीतिकरणले हो। प्रहरी, ओली र कार्यकर्ता संविधानभन्दा माथि होइनन्। दङ्गा नियन्त्रण गर्ने तरिका हुन्छ नि, होइन र? सिधै टाउकोमा, छातीमा र पेटमा गोली ठोक्ने कस्तो खालको नियन्त्रण हो? असली आतङ्कवाद ओली सरकारले देखाएको रवैया होइन र? अन्धाधुन्द बालबच्चा मार्ने कुरालाई किन यति राजनीतिकरण? जनता जोगाउने सेना, नेता जोगाउने सेना, सेनाले नेता अनुकूल बोलेन तर प्रहरी प्रमुख बोल्दैछन्। त्यसैले झोलेहरू सेनाको विरोध र प्रहरी प्रमुखको पक्ष पोषण गर्दैछन्। झोलेहरू मान्छे त के जनावर बन्न पनि लायक रहेनन्। अब प्रहरीको नेतृत्व असफल बन्दा सेनाका नेतृत्वको सुरक्षा निकायको साख थप बिग्रिन दिएन। कुरा यति हो। 23 गतेको घटनाले 24 भएको हो, तर 24ले 23 होइन। जेनजीले भ्रष्टाचारको विरोध गर्यो, तर ओली सरकारले ताकी ताकी गोली हान्न लगायो।
भोलिपल्ट घुसपेट गराएर देशै जलाए। त्यो बेला प्रहरी नै निरीह बन्यो। प्रहरीलाई निरीह बनाउनुमा अहिलेका मुख्य दलको हात छ। कार्यकुशलता होइन, पार्टीको भक्त प्रहरी नेतृत्व बन्ने परिपाटी बन्यो, जसले गर्दा प्रहरीको साख गुम्यो। मान्छे मारेरै जनताको आक्रोश दबाउँछौँ, सत्ता टिकाउँछौँ भन्ने दम्भ अहंकारको परिणति भाद्र 23 को आम नरसंहार हो। हाम्रो राजनीति भन्दा बढी हाम्रा सुरक्षा सङ्गठनमा सुधारको आवश्यकता छ। प्रहरी प्रमुखले बरु प्रहरीसँग स्रोत साधन र हतियार रहित प्रदर्शन नियन्त्रण गर्न तालिम अभावले असफल भएर दुर्घटना भयो भनेको भए बरु लजिक सुनिन्थ्यो। तर दुखद कुरा, एमालेका नेता कार्यकर्ता जे बोल्दैछन् उनले त्यही बोले। यसअघि 3 चैत्र 15 को 3 कुने घटनाको छानबिन नहुनुले पनि प्रहरीमा दमन नै अन्तिम सत्य हो भन्ने भाष्य निर्माण गर्यो। प्रहरी जनताको साथी हो भन्ने यस्तो हरकत गर्ने साथी कसैलाई चाहिँदैन। कान जचाउ, आँखा जचाउ, सबै ठिक भए दिमाग जचाउ, प्रहरी मेरो साथी, द्वन्द्व नछेडाउ। यो सब क्रूर मानव अधिकार हनन त हुँदै हो, दुई तिहाईको सरकारले गरेको अत्याचार पनि हो। प्रहरी मेरो साथी होइन, यस्तै क्रियाकलापले गर्दा प्रहरी मेरो दुश्मन भन्ने नारा सडकको भित्तामा रङ्गिन बेर छैन। यहाँ सिधा भन्दा राज्यका निकायले अपराध गरेको छ, मनपरी गैरकानुनी र अमानवीय गोली प्रहार भएको छ। गोली चलाउने आदेश कसले दियो? जिम्मेवार आन्दोलनकारी र जिम्मेवार प्रहरी अधिकृतलाई छानबिन गर। यो घटनाको निष्पक्ष छानबिन होस्, तर ढाकछोप नहोस्। पढेको र चेत भएको सुरक्षाकर्मी आजको आवश्यकता हो, तर बाहुबली होइन। महाभारतमा एउटा प्रसङ्ग छ, कौरव पाण्डव राजकुमारहरूलाई शासनको तालिम दिने पालो आयो। तालिम इजलासमा भयङ्कर लुटपाट र जघन्य हत्या अपराधको एउटा मुद्दा आयो। अभियुक्तहरू उपस्थित गराइए। अभियुक्त तीनजना थिए, एक ब्राह्मण, एक क्षेत्री र एक शूद्र। तिनैजनाले मिलेर अपराध गरेका थिए। राजकुमारहरूले यथाक्रम मुद्दाको सुनवाई, अध्ययन, विश्लेषण गर्दै राय दिँदै गए। सबैको राय लगभग एउटै थियो, अपराध जघन्य भएकाले अपराधीहरूलाई अत्यन्त कडा दण्ड दिने, शूद्रलाई कठोर यातनाका साथ मृत्युदण्ड दिने, क्षेत्रीलाई पनि मृत्युदण्ड दिने, ब्राह्मण अवध्य भएकाले उसलाई कारावासको दण्ड दिने। अन्तमा युधिष्ठिरको पालो आयो। युधिष्ठिरले मुद्दा सुने। मुद्दाको अध्ययन गम्भीर विश्लेषणपछि अभियुक्तहरूसँग एक एक सोधे, एक एक तिनीहरूको अनुहारमा एकछिन दृष्टि दिएर हेरे। अन्तमा मुद्दाको फैसला सुनाउँदै युधिष्ठिरले भने, ब्राह्मणहरू शास्त्रका ज्ञाता हुन्, व्याख्याता हुन्। यस्तो जिम्मेवार ब्राह्मण आफै दुराचारी बन्छ भने क्षमा दिन सकिने कुरा होइन, तेब्बर सजाय हुनुपर्छ। क्षेत्रीहरू देश र जनताका रक्षक हुन्, रक्षक नै भक्षक हुन्छन् भने भयङ्कर अपराध हो, दोब्बर दण्ड सजाय हुनुपर्छ। शूद्र कानुनको व्याख्याता होइन, शान्ति सुरक्षाको जिम्मेवार पनि ऊ होइन, ऊ त आज्ञापालक मात्र हो, उसलाई दण्ड दिन मिल्दैन, सम्झाइ बुझाइ गरेर छोडिदिनु। न्याय निसाफको आवश्यकता आज पनि छ, त्यति बेला भन्दा कयौँ गुणा बढी छ। महाभारतकालीन यस कथा प्रसङ्गलाई समय सापेक्ष रूपमा आत्मसात गर्ने हो भने, गरेर अगाडि बढ्ने हो भने जेनजी हत्या आरोपमा तत्कालीन राज्यका अधिकांश विशिष्टहरू कालकोठरीमा हुन्छन्, फिल्डका प्रहरीहरू होइनन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक तथा सामाजिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, टाकुरामा उभिएर ठुलो हुने होइन, पदमा बस्दा उसले कस्तो प्रभाव छोड्छ भन्ने कुरा मुख्य कुरा हो। धर्म, कर्म र शर्मको हैसियत निक्रिएपछि मानिसका लागि कुन जमिन बाँकी रहन्छ र? आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा न्यायाधीश बन्ने सोखले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साखलाई ओह्रालो लाँदो छ। भनिन्छ, क्रोधले बुद्धि, अहंकारले ज्ञान, चिन्ताले आयु, लोभले इमान, घुसले इन्साफ, प्रायश्चितले पाप र अकर्मण्यताले भविष्य खान्छ। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष केपी ओली अन्तरिम सरकारमाथि चर्को आक्रोश पोख्नमा तल्लीन देखिन्छन्। संविधानत सरकार गठनमा प्रश्न उठे पनि जेनजी विद्रोहका कारण सिर्जित सरकार भएकोले यसलाई आवश्यकताको सिद्धान्तमा आधारित छ। तर बिस्तारै शान्त हुन थालेको माहौलमा ओलीले आफ्नो आक्रोशलाई संविधानभित्र राख्न थालेका छन्।
आगो लगाएको भरमा, लुटेका भरमा, तोडफोड गरेका भरमा, अराजकता आतङ्क मचाएको भरमा, एउटा आतङ्ककारी अभ्यास गरेका भरमा शासनमा डिस्कर्ड भएर पुगे अरे। 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो मतपत्र कस्तो थियो? रेजा लायो कि पाल पारो अमेरिका जस्तो के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा
अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छन्। अदालतले गर्ने फैसला नै अन्तिम हुने भए पनि पछिल्लो समय अन्तरिम सरकारमाथि एक पछि अर्को चुनौती दिने काम बढ्न थालेका छन्। जेनजी आन्दोलन पश्चात बनेको राजनीतिक माहौलका बीच एमाले अध्यक्ष केपी ओलीले भने आक्रोश पोखिरहेका छन्। संसद पुनर्स्थापना राष्ट्रपतिले गर्नुपर्ने दावी गर्दै ओलीले सरकार पूर्णतः असंवैधानिक रहेको भनिरहेका छन्। ओली दम्भित मात्रै नभई उनी माहौल बिगार्नमा समेत अब्बल मानिन्छन्। कुनै बेला I love you KP बा भन्नेहरूको घेराबन्दीबाट ओह्रालो राजनीतिक यात्रामा हिँड्नुपर्ने बाध्यताका बीच ओलीले अन्तरिम सरकारमाथिको भडासलाई स्थायित्व दिन खोजिरहेका छन्।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ।
अन्तरिम सरकारमाथि आक्रोश पोखिरहेका ओलीले तोकिएको समयमा निर्वाचन गराउनका लागि स्थिति बनाउनु पर्नेमा अहिले मन्त्री भएकाहरूमाथि समेत व्यङ्ग्य कसिरहेका छन्। वडाध्यक्ष हुन्छु भन्ने सपना नै नदेखेकाहरू मन्त्री बनेको भन्दै ओलीले क्रोध पोखिरहेका छन्।
मन्त्री हुन्छु भन्ने सपना पनि नदेखेका मान्छे, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे मन्त्री भएको छ, अनि कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताले नछानेको, जनताका बिचबाट नआएको फुट्टा।
राजनीतिक उद्देश्यमा प्रतिबद्ध रहेको दावी गरेका ओलीले यो सरकारले राजधानी रोक्का गर्नेदेखि अन्य विषयमा प्रतिशोध साधेको भन्दै आफू भागेर नजाने दावी गरे, जसमा ओलीले दार्शनिक सुकरातलाई समेत जोड्न भ्याए।
यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। मर्न परे यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको छ?
हाहा हुहुमा सरकार बनेको आरोप लगाएका ओलीले मर्नै परे नेपालमै मर्ने जिकिर गरेका छन्। सरकारले आफू जस्तै ठानेर राजधानी रोक्काले हल्ला चलाइएको भनेका छन्। ओलीलाई जाँचबुझ आयोगले काठमाडौँ उपत्यका छाड्न नपाइने र राजधानी रोक्काको सिफारिस गरेको थियो। यही विषयमा ओलीले आक्रोश जनाएका छन्। ओलीले आफ्नो सत्ता ढालेर बनेको अन्तरिम सरकारलाई अस्वीकार गर्ने मात्रै भनिरहेका छैनन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन समेत अपिल गरेका छन्। कुनै बेला आफैले विघटन गरेको संसदलाई सही भनिरहेका ओलीले परिवर्तित स्थितिको विघटनलाई किन असंवैधानिक भनिरहेका छन्? यो समेत विशेष प्रश्न बन्न पुगेको छ। संविधान त सरकार असंवैधानिक नै भए पनि अन्तरिम सरकार निर्माण आवश्यकताको सिद्धान्तमा आधारित रहेकाले समेत निर्वाचनमा गएर नयाँ सरकार गठनमा जोड दिनुपर्नेमा राजनीतिक तानाबानाले सङ्कट र समस्या पैदा हुन सक्ने सङ्केतहरू समेत देखिन थालेका छन्। दर्शकवृन्द, अब ओलीलाई काउन्टरको कुराकानी गरौँ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारमाथि मात्रै होइन, पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पैरवी गर्नेहरूमाथि समेत रुखो सुनिन थालेका छन्। जेनजी आन्दोलनको 2 हप्तापछि सार्वजनिक भएदेखि नै जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भनिरहेका छन्। जेनजी आन्दोलनमा सहभागीहरूलाई अपराधी करार गर्न खोजिरहेका उनले सरकारलाई पनि हाहाहुको सरकार भन्दै आलोचना गरिरहेका छन्। जेनजी र सरकारप्रति आक्रामक बनिरहेका ओलीले पछिल्लो पटक पार्टीको पुनर्गठन र रूपान्तरणको आवाज उठाउने विरुद्ध पनि खरो उत्रिन थालेका छन्। शुक्रबार विद्वत वर्गसँगको संवादमा उनले नेतृत्व परिवर्तनको मुद्दा उठाएकालाई लक्षित गर्दै पार्टी छाड्न समेत चेतावनी दिएका थिए।
पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिनरातको मिडियामा गएर क्याइँ क्याइँ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ।
जेनजी आन्दोलनमा युवा विद्यार्थीमाथि गोली बर्साएको भन्दै त्यति बेला प्रधानमन्त्रीको हैसियतमा रहेका ओलीलाई कारवाही हुनुपर्ने माग जेनजीको विभिन्न समूहले गरि नै रहेको छ। यता एमाले भित्रै पनि आन्दोलन अगाडि पार्टीभित्र ओलीको आलोचना गर्न र फरक मत राख्न डराएका नेताहरूले आन्दोलनपछि एमाले पुनर्गठन र नेतृत्व परिवर्तन नभए जनतामाझ जान नसकिने भन्दै नेतृत्व परिवर्तनको बहसलाई तीव्र बनाएका छन्। पार्टी पुनर्गठन र रूपान्तरणको आवाज उठाएकाहरूलाई पार्टीबाटै निस्कन पार्टी अध्यक्षले चेतावनी दिएकोमा युवा नेता कार्यकर्ताहरू ओलीप्रति रुष्ट छन्। पार्टी सङ्कटको अवस्थामा पुगेको बेलामा विगतमा एमाले निर्णयमा योगदान पुर्याएकालाई समेत क्षति ठुलो बनाएर, छाती ठुलो बनाएर सँगै जानुपर्ने बेला उनीहरूको योगदानको अवमूल्यन गर्नु गलत भएको उनीहरूको भनाइ छ।
धेरै मान्छेहरूको त्यसमा अङ्क जोडिएको छ, योगदान जोडिएको छ, टाउको जोडिएको छ, रगत जोडिएको छ, लगानी जोडिएको छ, जिन्दगी र जवानी जोडिएको छ र सपनाहरू जोडिएका छन्। त्यसको टावर पर्सनालिटी, त्यसको लिडिङ चाहिँ कमरेड ओलीले गर्नुभयो या हाम्रो अध्यक्षले गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि फलानालाई निस्केर जा, फलानालाई बस भन्नुभन्दा पनि बृहत रूपमा चाहिँ वामपन्थीहरूलाई अझ गोलबन्द गर्ने गरी, प्रजातान्त्रिक शक्तिहरूलाई अझ गोलबन्द गर्ने गरी देशको समृद्धि र समृद्ध नेपाल र सुखी नेपाली जे हामीले भनिरहेका छौँ त्यसका लागि चाहिँ सबैलाई समेटेर जानुपर्ने अहिले एमालेको मूल दायित्व हो।
पार्टी नेतृत्व सङ्कटमा परेको बेला समेत साथ दिएका पार्टीका तेस्रो पुस्ताका नेताहरूले गत भदौ 29, 30 र 31 गते बसेको केन्द्रीय समिति बैठकमा नेतृत्व परिवर्तनका मुद्दा उठाएका थिए। उनीहरूलाई समेत लक्षित गरेर ओलीले पछिल्लो समय असन्तुष्टिको अभिव्यक्ति दिन थालेका छन्। आगामी महाधिवेशनबाट पनि ओलीलाई नै अध्यक्ष बनाउन तयार देखिएका नेताहरूलाई नै नेतृत्वको कार्यशैलीले निरुत्साहित बनाएको छ।
एउटा चाहिँ हामीले एक्सपेक्ट गरेको हाम्रो एउटा अभिभावक पार्टीको सरदार अध्यक्ष हो, आज पनि हो होइन, हिजो पनि हामीले मान्दै आएको हो। महाधिवेशनमा पनि उहाँले अब भोलिको दिनमा कस्तो हुन्छ, अब लोकतान्त्रिक विधिबाट आउँदाखेरि पनि उहाँ नै हो। तर उहाँले के कुरो बुझ्नु जरुरी छ भन्दाखेरि अब काम गर्ने र नगर्ने बिचको कुराहरूको प्रतिस्पर्धा पनि हुन्छन्, तर काम कसलाई कति जिम्मेवारी दियो, कुन ठाउँमा कस्तो जिम्मेवारी दियो भन्ने कुराले पनि त्यसको मूल्याङ्कन हुन्छ।
अध्यक्ष भनेको पार्टीको अभिभावक हो, तर विचार सिद्धान्त र पार्टी पुनर्गठनका कुरा गर्दा पार्टी छाड्नु भनी नेतृत्वबाट आएको अभिव्यक्ति जायज नभएको युवा नेता कार्यकर्ताहरूको भनाइ छ। पार्टी नेतृत्वको अभिव्यक्ति र प्रवृत्तिका कारण सिङ्गो एमाले नै आलोचित बनिरहेको छ। जेनजी पुस्ता आम नागरिकको आकांक्षालाई समेत लत्याएर अघि बढ्दा आगामी दिनमा जनतामाझ पुग्न समेत समस्या हुने भन्दै एमालेका युवा पुस्ताका नेता कार्यकर्ताहरू चिन्तित भएका छन्। त्यसैले पार्टी नेतृत्वमा रहेको व्यक्तिले पार्टीभित्र र बाहिर रहेको जो कोहीलाई पनि सम्मान गर्न सक्नुपर्नेछ, जसले गर्दा सिङ्गो पार्टी नै क्षति बेहोर्ने अवस्था आउनेछ। अब कुराकानी गरौँ देउवा पक्ष कङ्ग्रेसको। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र महाधिवेशनको मात्रै होइन, संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयले समेत प्रवेश पाइरहेको छ। कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा शङ्कर भण्डारी सहित विगतमा देउवा पक्षमा रहेका नेताहरू संसदहरूले संसद पुनर्स्थापना गर्नुपर्ने मुद्दालाई चर्को बनाउँदै गएका छन्। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा कङ्ग्रेस नेता शङ्कर भण्डारीले संसद पुनर्स्थापना गर्नुपर्ने भन्दै चर्को स्वर उठाए। भण्डारी बोल्नुभन्दा अगाडि बैठकमा महाधिवेशन र विशेष महाधिवेशनका विषयमा चर्को बहस भइरहेको थियो भने सानो स्वरमा संसद पुनर्स्थापनाको विषय समेत उठ्ने गरेको थियो। जब भण्डारीले सरकार गठन संविधानको विपरीत भएको र संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्ने बैठकमा धारणा राखे, त्यसपछि बोल्ने कङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यले संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा धारणा राख्दै गएको बैठकमा सहभागी नेताहरूको दावी छ। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कंग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा आउने दावी गरिरहेका छन्। विघटित प्रतिनिधि सभाको कंग्रेस मुख्य सचेतक रहेका श्याम घिमिरे पनि संसद पुनर्स्थापना गर्नुपर्नेमा कंग्रेसका अधिकांश निवर्तमान सांसदको धारणा रहेको बताउँछन्। यसले पनि कंग्रेसभित्र पनि संसद पुनर्स्थापनाको मुद्दा बलियो बन्दै गएको देखिन्छ।
अलोकतान्त्रिक छ भन्ने कुरामा कतै पनि दुविधा छैन। हामीले यो कुरा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट पनि निर्णय गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेस पूर्ण रूपले यो विघटित संसदको पुनर्स्थापनातर्फ लाग्नुपर्छ। अब निर्वाचन अगाडि महाधिवेशन गर्ने कि निर्वाचन पछाडि महाधिवेशन गर्ने भन्ने यो दन्तबजानबाट छोडेर चाहिँ के छ भनेदेखि संसद पुनर्स्थापनाको मार्गमा लागौँ र त्यसले सबै समस्याको समाधान गर्छ।
जेनजी आन्दोलनपछि सुरुको अवस्थामा कंग्रेसका धेरै नेताहरूले मत निर्वाचनमा जानुपर्ने थियो, तर केन्द्रीय समिति बैठक बस्नुभन्दा अगाडि बसेको कंग्रेसको कार्य सम्पादन समितिको बैठकमा सरकार संविधान विपरीत गठन भएकोले संसद पुनर्स्थापना हुनुपर्ने र निर्वाचन भएमा पनि सहभागी हुनुपर्ने निर्णय भयो। त्यसपछि कंग्रेसका देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापनाको पक्षमा पार्टीभित्र लबिङ गरेका थिए। गृहमन्त्री समेत रहिसकेका रमेश लेखक, चन्द्र भण्डारी, श्याम घिमिरे सहित देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापनाको लबिङमा छन्।
पनि मुलुकमा ठुलो नोक्सानी भइसक्यो र यो बेलामा जेनजीका अगुवाहरू, राजनीतिक दलहरू, अब र समाजमा अरू निर्णायक भूमिकामा रहन सक्ने अब नागरिक समाज सबैले मिलेर चाहिँ मुलुकलाई निकास दिनुपर्छ। त्यो निकासका लागि केही संविधानहरू बाधक हुन्छ भने संविधानलाई बाटो फुकाउनु पर्ने कुराको लागि त पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्ने भयो भन्ने कुरा त्यतिखेर उठेर पुनर्स्थापनाको कुरा पनि उठ्यो।
यसैबीचमा नेकपा एमालेको केन्द्रीय समितिको बैठकबाट पनि संसद पुनर्स्थापना हुनुपर्ने निर्णय भयो भने तत्कालीन माओवादी केन्द्र र नेकपा एसले पनि संसद पुनर्स्थापना हुनुपर्ने निर्णय गरियो। त्यसपछि भने कंग्रेसका नेताहरूले पनि खुलेरै संसद पुनर्स्थापना हुनुपर्ने आवाज उठाउन थालेका छन्। तर कंग्रेसमा निर्वाचन पक्षधरहरू पनि उत्तिकै छन्।
संसद पनि विघटन हुने र संविधानभन्दा बाहिरबाट अर्को सरकार बन्ने परिस्थिति बन्यो र अहिले संविधानभन्दा बाहिरको सरकार छ र संविधान बमोजिमको संसद विघटन भएको छ। त्यसैले भाद्र 27 गते त्यो परिस्थिति बन्यो। हामीले तुरुन्तै भाद्र 27 गते र 28 गते नै हाम्रो पार्टीको धारणा सार्वजनिक गरिसकेका छौँ। सरकार गठन भएको पनि असंवैधानिक बाटो हो र संसद विघटन पनि असंवैधानिक हो भनेर हाम्रो धारणा आइसक्यो।
कंग्रेसमा यतिबेला देउवा समूह संसद पुनर्स्थापना र महामन्त्री गगन थापा समूह निर्वाचनको पक्षमा देखिएको छ। डाक्टर शेखर कोइराला समूह भने निर्वाचन कि संसद पुनर्स्थापना दुधारमा छ, तर महामन्त्री थापा भने कंग्रेस निर्वाचन नै जाने दावी गर्छन्।
अधिवेशनसँग जोडिएका केही विषयहरूको कारणले गर्दा निर्णय गर्न ढिलाइ भएको हो। तर यो पार्टीको यसलाई निर्णय भन्दा पनि हुन्छ, किनकि मैले पार्टीको तर्फबाट दुईवटा बैठक एटेन्ड गरिसकेँ, राष्ट्रपतिजी कहाँ भएको बैठक र प्रधानमन्त्रीका भएको बैठक। दुईटै बैठकमा पार्टीको तर्फबाट गएर हामीले के प्रश्न भनिसक्यौँ भने कुनै अलमल बिना नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो तपाईँहरूले लिनुहोस् कि हामी फागुन 21 गतेको निर्वाचनमा भाग लिने मात्र होइन, हामी त्यसको वातावरण बनाउँछौँ, हामी अरू दललाई पनि त्यसका आउनका निम्ति हामी त्यसका लागि काम गर्न तयार छौँ।
कंग्रेसमा महाधिवेशनको मिति तत्काल तोक्नुपर्ने नभए विशेष महाधिवेशन गर्नुपर्ने गगनको प्रस्तावमा महाधिवेशन प्रतिनिधिहरू पनि समर्थन छ। तर प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्ने सवालमा भने महाधिवेशन प्रतिनिधिहरूले गगनलाई साथ नदिने कतिपयको दावी छ। त्यसैले कतिपय विश्लेषकहरू भने कंग्रेसले अहिले महाधिवेशन भन्दा पनि कसरी अगाडि बढ्ने भन्नेतर्फ केन्द्रित हुनुपर्ने बताउँछन्।
तर अब अहिले विकसित भएको परिस्थितिमा पुरानै नेतृत्वलाई कायम राखेर निर्वाचनमा जाँदा जनताले तिरस्कार गर्छन् भन्ने दृष्टिकोणबाट नयाँ नेतृत्व र नीति मात्रै, नयाँ नेतृत्व मात्रै होइन, अहिले नेतृत्व मात्रै बहस चलेको छ, कसरी काङ्ग्रेसको लिडरसिप कब्जा गर्ने भन्ने मात्रै सोच भएको छ। नीति पनि परिवर्तन गरेर हामी अगाडि गयौँ भने मात्रै हुन्छ।
गगन र विश्वप्रकाशले यसभन्दा अघि प्रधानमन्त्रीसँग निर्वाचनको वातावरण बनाउनु पर्ने भन्दै कंग्रेस निर्वाचनको पक्षमा हुने र एमालेलाई पनि मनाउन आफूले पहल गर्ने बताएका थिए। तर पछिल्लो समय कंग्रेसमा देउवा पक्षका नेताहरूले संसद पुनर्स्थापना हुनुपर्ने आवाज बलियो बनाउँदै लगेका छन् भने डाक्टर शेखर कोइरालालाई समेत मनाउने कसरत गरिरहेका छन्। यस्तो हुनुमा उपचारका लागि सिङ्गापुर गएका भनिएका पार्टी सभापति शेरबहादुर देउवाको कुटिल चाल भन्नेहरू पनि छन्। यी र यस्ता परिस्थितिका बावजुद कङ्ग्रेसले कस्तो रोडम्याप तय गर्छ भन्ने सर्वत्र चासो बढेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।